सानो
हजुर
सब्जी भएको
पार्दैछ।
खै मलाई अलिकति सिधै नहाल न, अलिकति रक्सीमा खानु पऱ्यो।
तपाईँले कति रक्सी खान सक्नुभएको?
अलिकति ल्याउ न, अलिकति। अनि मम्मी आउने बेला हो कि झन् कराउनुहुन्छ। मलाई अलिकति देऊ न एक यति मात्र खाने जानु गइहाल्छु कि म।
मम्मी आउने बेला भयो। मम्मी चाहिँ मेरो छोरालाई तैँले बिगारिस् त, मेरो छोरा यस्तो थिएन, तँसँग बिहे गरेरदेखि मेरो छोरा यसरी बिग्रिसक्यो, जड्या भइसक्यो भन्नुहुन्छ।
ए बाहिर निस्किनु पर्ने भनेको ल्याङ्ल्याङ नगर्दा अलिकति हाल न भने ल त।
सधैँभरि यसरी जाँड खाएर हिँड्नु हो, घर सर सबै ऋणमा डुबिसकेको छ। अलिकति पैसा भयो मासु ल्याएको छ, रक्सी ल्याएको छ, यसरी कति दिन चल्छ?
पुऱ्याएको त छु नि होइन,
पुर्याउनु भयो तपाईँले, बुवाले विदेशबाट कमाउँदै पठाउँदै गर्नुभयो, तपाईँले पुर्याइहाल्नु भयो नि।
जे भए पनि खाना दिएको छु नि।
ए के गरेको के उता जानु बिहान हेर बिहान बिहानै त्यो रक्सी
खै यहाँ लिएन भने कि
होइन, के तमासा तिमीहरू रक्सी राख्नेको यो बिहान बिहानै?
खाएर
के को तमासा हो? के गर्दैछौ यो भान्सामा?
हेर्नु न मम्मी, बिहानै रक्सी खाएर यहाँ त्यो रक्सी नै मासुमा पारिदिनु होला भने डर लाग्न थालिसक्यो।
होइन।
तँलाई त अलक्षिणा दिनभरि रातभरि त घिचिस घिचिस बिहान बिहानै घिच्नु पर्ने। थुक्क तेरो बुद्धि, तेरो बुद्धि यता त यता, तेरो चोक्टा बिहान बिहानै लिएर आएर मरिरहेछ।
ए मम्मी छैन भनेको
कति खानु परेको त्यो मासु? के हो त्यो हातमा हेर, खोइ निकाल निकाल त्यो हातबाट निकाल।
के होइन? ए के होइन भने
नि थक्क असती, तँलाई आज यो दिन देख्न मैले जन्म दिएको तँलाई। असती,
अनि के भयो त यति खाँदाखेरि? जहिले ल्याङल्याङ गरेछ, जहिले ल्याङल्याङ गरेछ,
राम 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 राम। बुढो भएको बाउ उहाँ विदेशमा गएर दुःख गरेर बस्ने, त अलक्षिणा चाहिँ बिहानदेखि रक्सी खाएर बस्ने यहाँ।
गर्छ नि त छोरा, त्यतिकै निकै तन्दा पाउन्। अनि यति खाँदा के भयो त मम्मी?
यति उति
ए छोड्नु भने, छोड्नु भने अँ।
छोडेर अझ मुख लाग्छस्, अझ मुख लाग्छस् त अलक्षिणा।
अनि यति खाँदा के हुन्छ त?
यति उति त मान्छेका छोराहरू कस्तो कस्तो उन्नति प्रगति गरिरहेका हुन्छन्, त जोडिया चाहिँ तेरो बुद्धि कहिले अझ अलक्षिणा, यस्ता अलक्षिणा जन्मिनु हुन त त्यो बुढो भएको बाउको अलिकति दया शर्मा छैन तँलाई?
जहिले ल्याङल्याङ गरेछ, जहिले ल्याङल्याङ गरेछ, किन जन्माएको त अनि? यति खान खोज्दाखेरि पनि बाबाले पुऱ्याइदिनु भएको छैन तपाईँलाई?
अलिकति हुन्छ नि, राम्ररी पुऱ्याइदिएको छ त्यो त हामीलाई थाहा छ, हामी बुढाबुढीलाई थाहा छ, त अलक्षिणीलाई के थाहा छ? त अलक्षिणालाई जाँड खायो बिहान बिहानै दुनियाँ। त्यो स्वास्नीलाई एउटा लिपस्टिक किनेर दिने तँसँग खुबी छ? त्यही बाउको चैनमा हिँडेको छ छैन त?
लाउन कमी भएको छैन नि त मम्मी।
लाउन कमी त्यहाँ बाउले नपुर्याए त तेरो बडो त खलस अलक्षिणा।
के हो तँलाई फेरि?
के नि भएन,
अनि किन लुर्या त आवाजमा?
तपाईँ जहिले खालि जाँड खानु हिँड्नु, जाँड खानु हिँड्नु,
अनि मैले त्यस्तरी हिँडेको त अलिकति खाँदा के भयो त? मम्मी त्यस्तिकै ल्याङ गर्नुहुन्छ भने।
तपाईँ चाहिँ जहिले जाँड खानु हिँड्नुहुन्छ, मम्मीले चाहिँ मलाई गाली गर्नुहुन्छ खालि।
ल अब नरु, नाटक नगर।
जानु त, आमा चाहिँ खालि मलाई गाली गर्ने, छोरो चाहिँ खालि जाँड खाएको छ, मातेको छ, हिँडेको छ। एउटा घर परिवार भएपछि बुढाले चाहिँ बुढीलाई कसरी लानुपर्छ आउँदैन भने किन बिहे गर्नु?
अनि तिमीहरूलाई मैले के को कमी त पार्दै छैन नि।
छैन अहिलेसम्म दिएको चाहिँ के छ?
ल नरु नि त, भइगयो, छोडिदिएँ, नरु।
एउटा 2 रुपियाँको टिका किन्नु पऱ्यो भने मम्मीसँग पैसा माग्नुपर्छ। त्यो पनि तेरो पहिला कमाउनु पऱ्यो न, मेरो पहिले कमाएको तलब हुन्छ भन्नुहुन्छ, सधैँ बाउले कमाएको हुन्छ भन्नुहुन्छ।
ल ल
जानु त,
फेरि हेर्न नरु, भयो। अबबाट खान नि त म, अबबाट खान भएन?
यता छोरासँग बिहे गर्नुभन्दा त बरु यत्तिको बुढी खाने भएर बस्नु ठिक हो।
प्रमिस गरेँ कि म अबबाट खान्न, भएन? नरु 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 सानो। केही सामान त आज रक्सी खान नभएला भनेको थियो, त्यस्तो राखेको छ कि छैन।
दिदी, ए दिदी, टोन खै कोही पनि छैन नि क्या घरमा?
साहु भाइ पो आउनु भएछ। लु बस्नु साहु भाइ, बस्नु।
दिदी म यहाँ बस्नलाई आएको होइन। अब समस्या तपाईँहरूलाई मात्र होइन, समस्या मलाई पनि छ। झन् मैले तपाईँहरू समस्यामा पर्नुभयो भनेर सहयोग गरेँ, तपाईँहरूले बेलामा फर्काउनु भए पो मैले पछि फेरि सहयोग गर्न सक्छु। एकचोटिको लागि मात्र व्यवहार जस्तो नदेखाउनु न तपाईँहरूले।
अब के गर्नु साहु भाइ, यस्तै छ, छोरो पनि त्यस्तै छ मेरो। तपाईँलाई थाहा भएकै कुरा हो, यत्रो दिन त बुझिदिनु भयो, अब अलिक दिनसम्म बुझिदिनु मेरो दुःखलाई। अब बुढो पनि विदेशमा कमाउन जानुभएको छ, त्यत्तिकै जानुभएको छैन। घरमा भएको एउटा छोरो यस्तो छ, के गर्नु, दुःख दुःख सबैलाई पर्छ, मलाई थाहा छ। थाहा पाएर पनि के गर्नु साहुजी, थाहा नपाए जस्तो भएको छु।
अनि दिदी तपाईँहरूको समस्या मात्र समस्या हो त, मेरो चाहिँ समस्या हुँदैन कि? हाम्रो चाहिँ उहाँ बोटमा फल्छ पैसा। ल यसरी हुँदैन दिदी, अब मलाई एक हप्ताभित्र पैसा चाहिन्छ जसरी पनि, नत्र फेरि मैले यो घर लिलाम गर्न नपरोस् नि फेरि। ल म अहिलेलाई गएँ, याद गर्नु है दिदी, एक हप्ताको टाइम छ, फेरि म आउनु पऱ्यो भने राम्रो हुने छैन।
कहिले देख्न सक्ने होइन जति जे गरे पनि। ओए बुढी कहाँ मऱ्यो फेरि बुढी? मेरो कुरा कसरी कसरी सुने, कहाँ गएछ बुढी? ओए बुढी कहाँ गएन आमा? ए
के भयो? उफ, हेर यो मान्छेको ताल के भयो यस्तो? उठ।
के गर्छ यो?
अनि तपाईँ सधैँभरि यस्तै जाँड खाएर हिँड्ने हो?
आज त खाएको कहिले देख्छु तैँले खाएको? म खान्न
तपाईँलाई त्यो बच्चाको माया लाग्दैन? अलिकति त्यो बच्चाको बारेमा सोच्नु पर्दैन? त्यहाँ छोरीको मुख हेर्नु त्यहाँ।
छोरी यहाँ
होइन छोरी कहाँ छ खोइ? त्यहाँ देख्नुभयो तपाईँले छोरी। के भयो होला कि यस्तो होसै नहुने गरी किन खानु यसरी?
कति ल्याङ्ग्वेज रहेछ भनेको नानी खोइ त, खोइ छोरी कहाँ छ मेरो छोरी? मेरो छोरी कहाँ छ दे
यता जडेछ, मैले कस्तो दिन मागेको छु नि भगवान्।
छोरा? मेरो छोरी खोइ त, मेरो छोरी, मेरो छोरी नानो
सासूलाई हेर जहिले ऊ छोरा यति योसँग बिहे गरेर छोरा यस्तो भयो भन्छन्। ससुरा उहाँ विदेश गएको कति भयो, पैसा कमाउने हो नकमाउने हो केही थाहा छैन। साउ चाहिँ दिनरात साउ आएको छ, कराएको छ, लोग्नेको छ यस्तो ताल, नभने जस्तो केही लाउन पाइन्छ अरू त्यही ससुराले कमाएर पठाउनु पनि पाएन नत्र पाएन। सासूले दिनरात कराएको छ कराएको छ, कति सहेर बस्नु होला। त्यो बच्चाको हालत छ त्यस्तो, त्यो बच्चाको भविष्य कहाँ छ के छ केही अत्तो पत्तो छैन। स्कुल हाल्ने बेलामा बाउलाई केही मतलब छैन। मैले कति दिन यस्तो सहेर बस्नु पर्ने होला। कस्तो कर्म फुटेको रहेछ, किन यस्तो जोड्यासँग बिहे गर्न पुग्यो।
किन रुन्छु?
यस्तो खुट्टा मऱ्यो नि, त्यो भाँच्चै नै हुन्छ त्यो खुट्टा सुट्टा।
हेर्नु थाल्नु म
सानो के गर्दैछ मेरो सानोले? माम खायो? मेरो सानोले माम खायो? लिनुहोस् ल, हामी पर खेल्न जाने हो कि? मेरो छोरो आउनु त नि ल, ल मेरो छोरो है। छ नि यो कुन चाहिँ खेल्ने, यो खेल्ने कि यो खेल्ने कि? र हजुरबाले के पठाउनु भएको छ हेर्नु त। यो हजुरबाले पठाउनु भएको है मेरो नानीलाई। ल ल त्यो हजुरबाले पठाउनु भएको यहाँ हेर्नु त, आउनु त नि ल। ल यो खेल्ने कि यो खेल्छ नानीले? कुन खेल्छ? कुन खेल्छ? कुन खेल्छ मेरो कान्छोले, मेरो छोरीले?
होइन तेरो बुद्धि के भएको? जहिले जाँड खाएको छ, हिँडेको छ, लखर लखर हिँडेको छ, राति कतिखेर आउँछस्, कतिखेर उज्यालो नभई जान्छस् त, के गरेको तैँले यस्तो? हँ, तँलाई अलिकति यो बच्चाको अलिकति माया दया छैन?
कति ल्याङ ल्याङ गर्नुभएको,
के भएको तेरो बुद्धि?
कति ल्याङ ल्याङ गर्नुभएको भन्ने। बिहान पनि कराएछ, दिउँसो पनि कराएछ, बेलुका पनि
मम्मी चिया
रासिया,
कराएछ, जतिखेर पनि कराएछ, कराए।
चिया लिनु।
तिमीहरूका लोग्ने स्वास्नी नि उस्तै छौ, तेरी स्वास्नी पनि त्यसै छ। त कतिलो भएको बापा तेरी स्वास्नी मलाई हेर्थी त।
कति ल्याङ ल्याङ गर्नुभएको? कमसेकम चिया खाँदा त मजाले दिनु। खाना खाँदा नि कराएछ, जे खाँदा पनि कराएछ।
चियाको साटो भट्टीमा गएर खाए भइहाल्यो नि, किन खान्छस् घरमा चिया?
खानु
अलक्षिणा, यी दुइटै अलक्षिणाले मलाई खप्नु बस्न दिएनन् यिनले मलाई। त्यो 55 डिग्रीको घाममा पसिना पुछि पुछि कमाएको पठाएको, कमाएर पठाएको मेरो बुढाले, म त खान्छु। यो अलक्षिणाहरू खाए खाउँ नखाने होइन, हाँडी घोप्टेरे सबै चिया घोप्ट्याएर मरेछ अलक्षिणाले। कहिले कहिल्यै सुख दिने भएन मलाई यिनले। अलक्षिणा कस्ताका सन्तान भित्र आएछन् त बुहारी भनाउँदै पनि कम मऱ्यो अलक्षिणी। एकैछिन नातिनी कहाँ के लिन्छु भने त्यसको छोरी खाइदिन्छ भनेर खोसेर लग्यो अलक्षिणाले। छोरो गतिलो हुनु पर्यो नि, आफ्नो कर्मै त्यस्तो।
शीतल छ, अलिकति मासु छ भने ल्याइदिनु न।
बिहान बिहानै सिजन छैन बाबु, केही पनि पाकेको छैन। खाने भए त्यही रक्सी खानु, होइन भने जानु। बिहान बिहान के को सिजन हुनु बाबु? छैन, केही छैन।
केही छैन, गाह्रो भयो त नि यो खानालाई। घरमा बस्यो, खाना खाने बेलामा मम्मीको क्याङ क्याङ, चिया खाने बेलामा मम्मीको क्याङ क्याङ, सुत्ने बेला भयो बुढीको न्याङ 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 न्याङ, रोको रोइ गर्छ, त टचरे टचर यार, कसरी बस्ने यसरी त घरमा? हेट तेरिका। बरु यो खाने हो, मस्त सुत्ने हो घर, न कसैको टेन्सन न कसैको केही। ए तैँले ल्याङ गर्छु नि, मैले गर्न पनि घरमा बसिसक्दिनँ। के हलिन्छ त यो, के हो भेडा त?
एउटा चेलेर आउँछ ढुकुन पनि रहेछ त कहिले नसुध्रिने भयो है, बिहान बिहान रक्सी खान्छस् त।
हेर्नु यार, घरमा ल्याङ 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 गर्नुहुन्छ, मम्मी मम्मी ल्याङ ल्याङ गर्ने, बुढी त्यस्तै छ, छिटो बिहे गर नि दुःख पाउँदो रहेछ। राम्रो गरिस् तैँले, बिहे गरिनस् राम्रो गरिस्। हेर त घरको टेन्सन, मम्मीको टेन्सन, बुढीको टेन्सन, ए रोको रोइ गर्छ, लगाइदियो जस्तो।
तेरो टेन्सनको जरा नै यही हो केटो। हेर यो रक्सी खाएर हो सबै तँलाई टेन्सन, मम्मीले पनि गराउने, बुढीले पनि गराउने।
घरतिर बाउ विदेशमा बसेको के काम? म थोरै यहाँ काम गर्ने हुन्थ्यो त। बाउ विदेशमा छन्, पैसा कमाएको छन्, पठाइदिएको छन्, मेरै लागि त विदेश गएको हुने।
त्यसो भनेर कहाँ हुन्छ यार, एकचोटि बाउको ठाउँमा गएर उभिरहेको
आन्टी
भोलि पर्सि तेरो पनि त छोराछोरी हुन्छ।
खै एक पल्ट ल्याइदिनु त।
भयो आन्टी नल्याउनु, चिया एक कप ल्याउनु, धेरै खानु हुँदैन क्या, भयो छोड।
ए अलिकति खानु, ल्याङ नगर्नु भने
ल्याङ्रे अब जति सम्झाइ हुँदैन तँलाई। अब
तैँले मलाई सम्झिराख्नु पर्दैन कि,
हेर हामी भनेको त सँगै पढेको साथी यार, पहिलादेखिको, त्यही भएर
सँगै पढेर भयो त।
मेरो तनाव तँलाई थाहा छ? मान्छे कुन टेन्सनमा हुन्छ यार, सम्झाउँछ आएर। ल्याइदिनु नानी एक बोतल
लिनुहोस्।
रक्सी खाएर समाधानको समस्या हुँदैन बाबु, खानु हुँदैन धेरै।
नराख्नु भएको होइन रक्सी।
म दिन्न बाबु, यो बिहान बिहान यस्तो बेला खाना हुन्छ?
पर्दैन नानी, पर्दैन, छोडिदिनु।
ले अलिकति छोड्नु, फेरि के गरे
पर्दैन, नखानु बाबु।
ए खानु हुँदैन कि?
तैँले?
ए बरु चिया खा ल, म खाँदैन।
यस्तो चिया कसले खान्छ? यो चिया खाँदैन।
के तालको मान्छे रहेछ यो,
उठ्यो, यहाँ मात्र छ रक्सी खाने ठाउँ। जो पनि आएछ सम्झाएछ सम्झाएछ।
यस्तो जड्याएर सम्झाएर के
तैँले सम्झाइराख्नु पर्दैन कि, बुझिस्? जसले पनि सम्झाइराख्नु।
जा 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 जा। थाहा पाउँछस् कहिले सुध्रिनु होला अरे मा। त्यत्रो बुढी छ, त्यति राम्रो आमा छ, बाउ बिचरा त्यत्रो कमाउनु गइरहेको छ विदेशमा। सधैँ आउँछ आन्टी यो बिहान बिहान?
कहिले सधैँ त होइन, कहिलेकाहीँ आउँछन्। आए बेला म गाली गर्छु, गाली गऱ्यो भने उल्टै मलाई गाली गरेर झन् उल्टै हामीलाई सम्झाएर हिँड्नुहुन्छ। भने पटक्कै नटेर्ने,
यस्तोलाई नदिनु के,
कहिले कहिले कस्तो मुख छोपेर हिँड्छन्।
त्यस्तै हो अब जड्याहरूसँग त मुख लागेर नि ठिक। अब
भने सुन्ने भएको त सम्झाएर सम्झिँदैनन्, हाम्रै उल्टै सम्झिन्छ।
नमस्ते आन्टी,
ओहो नमस्ते बाबु, नमस्ते।
के छ नि, सन्चै हुन्छ?
सन्चै छु त बाबु, कताबाट बाटो बिरायो आज यता आउनलाई?
यसो तपाईँको
अनि के छ बाबु खबर खाबर तिमीहरूको?
मेरो त सबै राम्रो छ,
अनि मम्मीहरूलाई कस्तो छ के छ?
मम्मीहरू पनि सन्चै हुनुहुन्छ।
अनि आज कताबाट बाटो बिरायो त बाबु तिमीले?
म यसो बाटोतिर गइरहेको थिएँ, तल होटलमा रोहनलाई देखाएको थिएँ कि बिहान बिहानै टुवा हानिरहेको थियो, त्यही भएर अनि यसो सम्झाउने कि भनेर कि।
के गर्छ बाबु, बिहान त्यसरी चिया ल्याएर राखिदिएको थिएँ, मसानी खोजेर चिया घोप्ट्याएर हिँड्यो, बिहान उहाँ भट्टीमा पुगिसकेछ।
ए अघि म त्यहाँबाट आउँदै थिएँ, ठ्याक्क देखिहाल्यो, अनि त्यही भएर तपाईँलाई सम्झाउन आएको, भनिदिन आएको।
के गर्छ बाबु, बुद्धि कहिले आएन, उसको स्वास्नी त्यस्तै छ, त्यो त्यस्तै छ। तिमीहरूले यसो सम्झाइ बुझाइ गरिदेऊ। बाउ उहाँ त्यस्तो दुःख गर्न गएका छन्, बुढो भएको बाउ। बुढो भएको बाउले अहिले बाउलाई हात फेर्नुपर्ने ठाउँमा ऊ आफू जाँड खाएर हल्लिँदै हिँड्छ। के गर्छ बाबु, मलाई त दिक्क लागिसक्यो। साथीभाइहरू छौ तिमीहरू, सम्झाइदेऊ। बाउले उहाँ विदेशबाट पैसा पठाउँछन्, छोरो एउटै छोरो, अब त सप्रियो कि अब राम्रो हुन्छ कि भनेर उसको नाममा पैसा पठाइदिन्छन्। सबै पैसा कहाँ लान्छ, भट्टीमा तिर्छ कि के गर्छ केही थाहा छैन बाबु। यसो तिमीहरूले सम्झाइ बुझाइ गरिदेऊ न त्यसलाई।
कहाँ हामीले सम्झाएर अस्ति पनि मैले भेटेको थिएँ माथि डाँडामा, अनि मैले सम्झाएको थिएँ यसो यसो गर्नु हुँदैन बाबा, त्यस्तो विदेशमा त्यति दुःख गर्नुहुन्छ, अल्लारे बनेर नहिँड, त्यत्रो यङ भइसक्यो भनेर मैले पहिले कतिचोटि सम्झाएको थिएँ कि। छोरी छ घरमा, बुढी छ, त्यत्रो बुढी आमा हुनुहुन्छ।
त्यही त बाबु, ऊ सप्रिन्छ कि भनेर बिहा गरिदिएँ, त्यसमा बिहा गरेर पनि सप्रिएन। अब हुन त अर्काको छोरीलाई म दिनरात गाली त गर्छु नि, के गर्नु, त्यो अर्काको छोरीलाई के थाहा कि मेरो छोराको बानी यस्तो छ भन्ने कुरो। उसले पनि त थाहा नपाइकन आइपऱ्यो बिचरा। अगाडि त गाली गर्छु नि त्यसलाई पनि, पछाडि त माया लाग्छ, अर्काकी छोरी हो, आफ्नो छोरो त्यस्तो छ, रिस जति अर्काको छोरीलाई पोख्नुपर्छ आफूले, के गर्नु।
ल ल आन्टी, म पनि जान्छु है, अब तपाईँहरूले पनि सम्झाउनु, अब सकेसम्म म सम्झाउँछु।
अब सम्झाउ, तिमीहरूको उमेरको हो, अब सम्झाइदेऊ, के गर्नु र,
अब त्यही त, अब हामी सँगै पढेको साथीहरू कहाँ कहाँ पुगिसक्यो, अब ऊ एक्लै अब त्यस्तो भएर हिँडिरहेको छ, तपाईँहरूले पनि बुझिदिनु। बिचरा बाबा चाहिँ सुन्यो भने कति नरमाइलो होला, बिचरा त्यत्रो काम गरिरहनु दुःख गरिरहनु भएको छ बाहिर उनीहरूको लागि भनेर। दुःख बुझिदिनु पऱ्यो नि बाउको पनि, त्यत्रो ठुलो भइसक्यो।
के गर्नु बाबु, सबै एकनासका हुँदो रहेनछन् त। अब अरूका छोराछोरी हेर्छु राम्रै सप्रेको, अति राम्रो भएर गयो, तिमीहरू नि हेर त्यस्तो भएर हिँड्छौ। अब के गर्नु, आफ्नो अलक्षण त्यस्तो छ, अझ जुन मूर्ख त्यसैको माया लाग्दो रहेछ त, अब के गर्नु, सम्झाइदेऊ है बाबु।
ल ल आन्टी, म जान्छु है, मसँग टाइम छैन, अनि जाउँ है।
ल ल यसो सम्झाइदेऊ है तिमीले बसेको बेला।
ए हस् आन्टी, हस् हस् नमस्ते।
नमस्ते बाबु, नमस्ते। अब के गर्नु, आफ्नो छोरासँगैका छोराहरू त्यस्ता भएर हिँड्छन्, हुने बिरुवाको चिल्लो पात भने जस्तो उनीहरू त्यसरी हिँड्छन्। आफ्नो छोरो कहिल्यै सुध्रिएन, कहिल्यै सप्रिएन, दिक्क लगाएर आउँछ। होस् है, अब आफ्नो कर्ममा लेखेको मेटिने होइन, जे भए पनि जानु पर्यो यसो भित्रतिर। अया बुढी मान्छे ढाड दुखिरहेछ जस्तै।
साउनी,
हजुर।
मलाई अलिकति सामान दिनु न, अलिकति चाहिएको थियो, केही घरमा नुन तेल केही नभएर माग्न आएको, यसो अलिकति दिनु न।
हुँदैन हुँदैन, अस्ति लगेको पनि बाँकी छ यत्तिकै। छोराले सुर्ती खैनी चुरोट जहिले उधारो लान्छ, म दिन्न।
त्यसो नभन्नु न साउनी, म बिस्तारै तिरिदिइहाल्छु नि, बुढाले बाहिरबाट पैसा पठाउँछु भनेको छन्, अनि ल्याएर तिरिदिन्छु नि म।
ल ल ल, आज अलिकति उधारो दिन्छु, अब त दिन्न नि फेरि उधारो।
मेरो बुढाले पैसा पठाउने बित्तिकै दिइहाल्छु है साउनी।
अन्त कान्छी किन रोएको यस्तो साह्रो आज? नरौनु कान्छो।
होइन त के गरेर बसिरहेकी छेस् यहाँ?
ए नानी रोइराखेको थियो अनि फकाउँदैछु।
अनि नानी फकाएर बस्छेस्, घरको काम चाहिँ कसले गर्छ नि? जतिखेर पनि मै बुढी मान्छे त्यहाँ अग्रसर हुनु।
होइन आमा, गरिराखेको छु त है मैले।
लोग्ने उहाँ भट्टीमा पस्ने बच्चा खेलाएर के घरको काम चाहिँ मै बुढी मान्छे गर्नु? खटखट कसैले नपाएको बच्चा यसैले पाकिरहेछ, सबै मैले गर्नुपर्ने। बसिरहेछ छोराछोरी खेलाएर, कसैले नखेलाएको छोराछोरी।
होइन आमा, मैले जति काम गरेँ नि यो घरमा मैले गरेको काम पनि देख्दैन नि, केही पनि देख्दैन। बस्नु तपाईँ घरमा त अब आफै।
होइन होइन, यो के भन्छ? नानी बोकेर कहाँ हिँड्ने कि त?
म माइत गएको बस्दिनँ म, तपाईँको छोरा लिएर बस्नु तपाईँ।
आ गए पनि जा।
कहाँ हिँडेको तिमी?
म माइत हिँडेको।
किन के भयो र?
अब सधैँभरि यसरी नै जाँड खानु हल्लिनु बस्नु, अब म सक्दिनँ म तपाईँसँग बस्नलाई।
के भएर हिँडेको? मम्मीले केही भन्नुभयो?
मम्मी सधैँभरि खालि गाली गर्नुहुन्छ, ऊ तेरो पोइ त्यसरी बिग्रिएर हिँडेको छ भन्नुहुन्छ, के भन्नुहुन्छ, तपाईँ सधैँभरि रक्सी खाएर हिँड्नुहुन्छ। म यसरी बस्न सक्दिनँ म तपाईँसँग। तपाईँले आफ्नो त जिन्दगी बिगार्नु भयो, बिगार्नुभयो, मेरो छोरीको समेत जिन्दगी बिगारिदिइसक्नुभयो।
अब जे हुनु गल्ती भयो मबाट, म पनि धेरै बिग्रेर हिँडेँ। लास्ट टाइम मलाई माफ गरिदियो। अबबाट म कहिले पनि म मेरो छोरीको कसम खान्छु, अबबाट म यो जाँड रक्सी कहिल्यै छुने छुइनँ।
अब यो झुटो कसम नखानु त, बच्चाको झुटो कसम नखानु त, तपाईँले धेरैचोटि भइसक्यो यस्तो गर्दिनँ भनेको।
तिम्रो खायो होला, तर म मेरो छोरीको त खान सक्दिनँ नि त। म धेरै बिग्रेर हिँडेछु, मलाई माफ गरिदेऊ। अबबाट म यस्तो खान्न, अब म एउटा राम्रो श्रीमान भएर बस्नेछु। नरिसाउ न, अबबाट म खान्न। मेरो एक्लो छोरी छ, म खान्न।
सधैँभरि खालि त्यस्तै मात्रै भन्नुहुन्छ।
मेरो यत्रो सानो छोरी छ, मलाई माया लाग्दैन? तिम्रो माया लाग्दैन भन त।
जानु त पर्दैन, जानु त।
म खान्न कि सरी कि ल के गर्नु पर्यो भन। अब म एक खान्न, दुई खान्न।
ल भयो भयो, नाटक गर्नु पर्दैन भयो।
हिँड हिँड घर हिँड, के के बोकेको छ, हिँड घर हिँड
लानु बच्चा बोकेर हिँड्नु।
छोरी।